सम्पूर्णमा नमस्कार। म ताराप्रसाद उपाध्याय, लुम्बिनी वाणिज्य क्याम्पसको हालको क्याम्पस प्रमुख र हाल लुम्बिनी वाणिज्य क्याम्पसले नेपालकै सर्वोत्कृष्ट क्याम्पसको रूपमा आफूलाई विभूषित गर्न सकेको छ। विशेष गरी गुणस्तरको सवालमा नेपालमा हामी तेस्रो पटक क्यूएए प्राप्त गर्ने 28वटा विश्वविद्यालयको कुनै पनि संस्था छैन, तर त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धन प्राप्त गर्ने लुम्बिनी वाणिज्य क्याम्पस लुम्बिनी प्रोभिन्सको बुटवल उपमहानगरपालिका देवीनगर स्थित व्यवस्थापनमा मात्रै विशिष्टीकृत यो क्याम्पसले यो भूमिका अहिले निभाउन पाइरहेको छ। र हामीलाई त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन 2038 सालमा भएको हो भने विश्वविद्यालय अनुदान आयोगबाट हामी तेस्रो पटक गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने पहिलो क्याम्पसको रूपमा रहेका छौँ। यो मिनी युनिभर्सिटीको रूपमा पनि रहेको छ। हामीले 5वटा स्वायत्त कार्यक्रमहरू सञ्चालन गरेका छौँ भने त्रिभुवन विश्वविद्यालयका 2टा कोर कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। लुम्बिनी वाणिज्य क्याम्पसको भिजन भनेको भविष्यमा अति चाँडै नै यसलाई विश्वविद्यालयमा घोषणा गर्ने रहेको छ र यो अति पवित्र समयमा हामी आज क्यूएए थर्ड साइकल प्राप्त गरिसकेपछि हामीले प्रभात फेरी पनि गऱ्यौँ। यसमा सरिक हुनुभएका सम्पूर्ण दिदी बहिनी, आमा बुवा, विद्यार्थी, अभिभावक, सम्पूर्ण पत्रकार मित्रहरूलाई लुम्बिनी वाणिज्य क्याम्पसको तर्फबाट यहाँ सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दछु। हवस् त, नमस्कार। 3973 विद्यार्थीहरू अध्ययनरत छन् र हामी सिङ्गल फ्याकल्टीमा छौँ। एउटा मात्रै संकाय छ हामीसँग र एउटा मात्रै संकायमा करिबन 4000 विद्यार्थी भनेको रेकर्ड हो।
नमस्कार, म उपप्राध्यापक पुनाराम घिमिरे, लुम्बिनी वाणिज्य क्याम्पस अनि स्याट संयोजक र लुम्बिनी वाणिज्य क्याम्पसले विश्वविद्यालय अनुदान आयोगद्वारा तेस्रो चक्रको लागि गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रमाणपत्र प्राप्त गरेको छ र यो तेस्रो चक्रको लागि प्रमाणपत्र गुणस्तर तथा सुनिश्चितता प्रत्यायन प्रमाणपत्र प्राप्त गरेको हो। हामीले विक्रम सम्वत 2068 सालमा पहिलो चक्रको लागि प्रमाणपत्र प्राप्त गरेका थियौँ भने त्यसै गरी दोस्रो पटकको लागि हामी विक्रम सम्वत 2075 सालमा प्राप्त गरेका थियौँ भने तेस्रो चक्रको लागि हामी विश्वविद्यालय अनुदान आयोगद्वारा भर्खर मात्र विक्रम सम्वत 2082 साउन 6 गते विश्वविद्यालय अनुदान आयोगद्वारा आयोजित गरिएको विशेष समारोहमा विश्वविद्यालय अनुदान आयोगकै सभा हलमा प्रमाणपत्र प्रदान गरिएको छ र यो प्रमाणपत्र तेस्रो चक्रको लागि गुणस्तरता सुनिश्चितता तथा प्रत्यायन प्रमाणपत्र प्राप्त गर्ने नेपालका उच्च शैक्षिक संस्थाहरूमध्येको पहिलो उच्च शैक्षिक संस्था लुम्बिनी वाणिज्य क्याम्पस हुन सफल भएको छ र आज त्यसैको सन्दर्भमा प्रभातफेरी कार्यक्रम हामी सम्पन्न गरेका छौँ र यस अन्तर्गतका विविध कार्यक्रमहरू पनि हामीले पहिले नै सम्पन्न गरिसकेका छौँ। र त्यसै गरी लुम्बिनी वाणिज्य क्याम्पस सामुदायिक क्याम्पसहरूमध्ये, नेपालका सामुदायिक क्याम्पसहरूमध्ये सर्वोत्कृष्ट सामुदायिक क्याम्पसको रूपमा दुई पटकसम्म पुरस्कृत एवं सम्मानित भइसकेको छ, जुन सम्मान तथा पुरस्कार नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्रदान गरेको थियो र पहिलो पटक हामी सर्वोत्कृष्ट सामुदायिक क्याम्पसको रूपमा विक्रम सम्वत 2075 साल र दोस्रो पटक विक्रम सम्वत 2080 सालमा हामी सो पुरस्कारबाट पुरस्कृत भइसकेको अवस्था रहेको छ भने त्यसै गरी हामी लुम्बिनी प्रदेश प्रज्ञा पदक 2076बाट पनि सम्मानित भइसकेका छौँ। र यसरी लुम्बिनी वाणिज्य क्याम्पसले शैक्षिक क्षेत्रमा गुणस्तर शिक्षा प्रदान गर्नको लागि अपनाउनु पर्ने सम्पूर्ण कार्यहरू अपनाए र त्यही अनुसार समय सापेक्ष शिक्षा प्रदान गर्दै आइरहेको छ। र अझै यसको अद्वितीय स्वरूप र प्रकृति लुम्बिनी वाणिज्य क्याम्पसको के हो भने नेपालकै वाणिज्य शास्त्रमा विशेषकृत संस्थाको रूपमा आफूले चाहिँ सञ्चालन गरिरहेको अवस्था छ भने लुम्बिनी वाणिज्य क्याम्पसले अर्को यसको विशेषता भनेको 5वटा स्वायत्त कार्यक्रमहरू सञ्चालन गर्ने लुम्बिनी वाणिज्य क्याम्पस नेपालको पहिलो क्याम्पस हो, जसले गर्दाखेरि यसले यहाँको फ्याकल्टी, कर्मचारी, विद्यार्थी, समुदाय, विभिन्न सङ्घ संस्थाहरू र सरोकारवाला सबैको सहयोग र साथ र सहयोगले गर्दाखेरि हामी निरन्तर रूपमा गुणस्तर शिक्षा प्रदान गर्नको निमित्त अघि बढिरहेका छौँ। र यो तेस्रो चरणको तेस्रो चक्रको लागि जुन हामीले क्यूएए प्रमाणपत्र प्राप्त गऱ्यौँ, यसैबाट नै पुष्टि भएको छ कि लुम्बिनी वाणिज्य क्याम्पस शैक्षिक क्षेत्रमा कस्तो खालको शैक्षिक संस्था हो र यसमा यसले प्रदान गर्ने शिक्षा कस्तो खालको छ भन्ने कुराहरू यसैले नै पुष्टि गरिसकेको अवस्था छ। र यो चक्र तेस्रो चक्रको प्रमाणपत्र प्राप्त गर्दाखेरि हामीले क्याम्पसबाट पुरा गर्नुपर्ने विभिन्न 120वटा इन्डिकेटरहरूमा 8वटा क्राइटेरियाभित्र रहेर 120वटा इन्डिकेटरहरूका भित्र रहेर हामीले विभिन्न चरणमा रिपोर्टहरू पेश गरी ती रिपोर्टहरूमाथि मूल्याङ्कन गरेर विश्वविद्यालय अनुदान आयोगबाट गठन गरेको PRT team को भौतिक उपस्थिति जनाएर यहाँको मूल्याङ्कन, यहाँको अवलोकन गरिसकेपछि हामीले पेश गरेको प्रतिवेदन अनुरूप नै यहाँ हामीले प्रदान गर्ने शिक्षा, हामीले उपलब्ध गर्ने सेवा सुविधाहरू र समुदायहरूको साथ र सहयोग रहेको छ भन्ने पुष्टि भइसकेपछि हामीले यो प्रमाणपत्र प्राप्त गरिसकेका हौँ र हामी एकदमै गर्वले प्रफुल्लित र खुसीले एकदमै गदगद भएका छौँ, किनकि नेपालकै पहिलो उच्च शैक्षिक संस्था लुम्बिनी वाणिज्य क्याम्पस तेस्रो चक्रको गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने क्याम्पस भएको हुनाले हामी एकदमै खुसी भएका छौँ र सम्पूर्ण समुदाय, शुभचिन्तक, सरोकारवाला सम्पूर्णलाई हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ।
नमस्कार, म धनबहादुर पुन, उपप्राध्यापक, लुम्बिनी वाणिज्य क्याम्पस। आज हामीले लुम्बिनी वाणिज्य क्याम्पसले 2082 सालमा प्राप्त गरेको UGC third accreditation बापत सेलिब्रेसन गरेका छौँ। यसको लागि मैले संयोजकको जिम्मेवारी वहन गरेको थिएँ र हामीले लुम्बिनी वाणिज्य क्याम्पसले 2068 सालमा पहिलो क्यूएए प्राप्त गरेको थियो। त्यसै गरी 2075 सालमा दोस्रो क्यूएए प्राप्त गर्यो र त्यसको लगत्तै तेस्रो पटक नेपालभरिका सम्पूर्ण विश्वविद्यालय र त्यसका आङ्गिक र सम्पूर्ण प्राइभेट क्याम्पसहरूमध्येबाट लुम्बिनी वाणिज्य क्याम्पस मात्रै यस्तो क्याम्पस हो जसले तेस्रो क्यूएए प्राप्त गर्न सफल भयो र त्यसको समर्थनमा र त्यसको खुसियालीमा आज लुम्बिनी वाणिज्य क्याम्पसले बिहान 6:30 बजेदेखि 9 बजेसम्म प्रभात फेरी कार्यक्रम सञ्चालन गर्यो र यो कार्यक्रममा यहाँका सम्पूर्ण स्टेक होल्डर्सले हामीलाई साथ दिनुभएको छ। विद्यार्थीहरू, अभिभावकहरू, प्रेस मिडियाका साथीहरू, प्राध्यापकहरू, कर्मचारीहरू र व्यवस्थापन समितिमा रहेर काम गर्नुभएका र हामीलाई विभिन्न तरिकाले साथ सहयोग दिने सम्पूर्ण सहभागी हुनुभयो। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र मैले यो पनि जानकारी गराउन चाहन्छु, लुम्बिनी वाणिज्य क्याम्पस मात्रै यस्तो क्याम्पस हो जसले 2075 साल र 2080 सालमा बेस्ट कम्युनिटी क्याम्पस भनेर त्यो अवार्ड पनि प्राप्त गर्न सफल भएको थियो र यसले 2076 सालमा प्रदेश प्रज्ञा पुरस्कार पनि प्राप्त गर्न सफल भएको थियो र यस्ता पुरस्कारहरू प्राप्त गर्दै गरेर अगाडि बढ्दै गर्दा यस क्याम्पसलाई यो गुणस्तरसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण अग्रजहरूलाई म यसै कार्यक्रम मार्फत सम्झन चाहन्छु र उहाँहरूप्रति मैले ठुलो धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नमस्ते, म एसिस्टेन्ट प्रोफेसर मुकुन्द गेवाली, लुम्बिनी वाणिज्य क्याम्पस, साथै coordinator placement counselling and entrepreneurship development cell. Lumbini वाणिज्य क्याम्पस क्यूएए थर्ड साइकलबाट युजिसीबाट एक्रिडिटेसन प्राप्त गर्दै गर्दा हामी गुणस्तरीय शिक्षाको सँगसँगै प्राविधिक सिपलाई पनि हाम्रो शिक्षासँग जोड्न लागि परेका छौँ, त्यसमा प्रयत्नशील छौँ। यस क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको उद्यमशील क्षमता विकास गर्दै तिनीहरूलाई उद्यमशीलतामा जोड्नको लागि हामीले छुट्टै एलबिसी बिजनेस इन्क्युबेसन सेन्टरको स्थापना गरेर विद्यार्थीहरूलाई शिक्षाको, व्यवहारिक शिक्षाको सँगसँगै सिलेबसको सँगसँगै हामी उद्यमशीलताका विभिन्न तालिमहरू, कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ, जसले गर्दा विद्यार्थीहरूलाई लर्निङ र अर्निङको वातावरण चाहिँ मिलिरहेको छ। र सँगै हामी विद्यार्थीहरूको आफ्टर ग्रेजुएसन उनीहरूको पढाइ सम्पन्न भइसके पश्चात रोजगारसँग जोड्नको लागि यस क्षेत्रका विभिन्न प्राइभेट सङ्घ संस्थाहरू र प्राइभेट इन्स्टिट्युसनहरू, उद्योग व्यवसायहरूसँग एमओयु गरेर हामी त्यो रोजगारको लागि उनीहरूलाई प्लेसमेन्ट गर्नको लागि पनि हामी प्रयत्नशील छौँ। त्यो अवसर पनि विद्यार्थीको लागि हामी सिर्जना गर्न गइरहेका छौँ। त्यसैले लुम्बिनी वाणिज्य क्याम्पसले नलेज, स्किल र एटिच्युड, यो केएसए दुई तिनटै कुराहरूलाई सँगसँगै विद्यार्थीमा विकास गर्नको लागि चाहिँ प्रयत्नशील छ र मात्र यो अहिलेको रिजल्ट, अहिलेको यो आउटपुटको रूपमा हामी क्यूएए थर्ड साइकल एक्रिडिटेसन भएका छौँ, यो सम्भव भएको हो। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम महेश प्रसाद चौधरी कुर्मी, लुम्बिनी वाणिज्य क्याम्पस सहायक क्याम्पस प्रमुख। लुम्बिनी वाणिज्य क्याम्पस बुटवलले विश्वविद्यालय अनुदान आयोगबाट लगातार 3 पटक गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रमाणपत्र प्राप्त गर्ने देशकै पहिलो क्याम्पस हो। लुम्बिनी वाणिज्य क्याम्पसलाई नेपाल सरकार शिक्षा मन्त्रालयले लगातार 2 पटक सर्वोत्कृष्ट सामुदायिक क्याम्पसको रूपमा पुरस्कृत गरिसकेको छ। हाल लुम्बिनी वाणिज्य क्याम्पसमा स्नातक तहका विभिन्न कार्यक्रमहरूमा भर्ना आह्वान गरिएको छ। इच्छुक विद्यार्थी भाइ बहिनीहरूले लुम्बिनी वाणिज्य क्याम्पसमा आएर आफूले इच्छा गरेको विभिन्न कार्यक्रमहरूमा को सरसहयोग तथा क्याम्पसका विभिन्न सरोकारवालाहरूको साथ सहयोगले गर्दा लुम्बिनी वाणिज्य क्याम्पस एउटा नयाँ इतिहास रचेको छ। आज मात्रै लुम्बिनी वाणिज्य क्याम्पसले तेस्रो पटक क्यूए सर्टिफिकेट प्राप्त गरेको उपलक्ष्यमा प्रभात फेरी कार्यक्रम सम्पन्न गरेको छ। लुम्बिनी वाणिज्य क्याम्पसले 2068 सालमा पहिलो पटक गुणस्तर प्रमाणपत्र प्राप्त गरेको थियो। त्यस्तै दोस्रो पटक 2075 सालमा फेरि गुणस्तर प्रमाणपत्र प्राप्त गरेको थियो भने तेस्रो पटक 2082 सालमा इतिहास रचेर फेरि गुणस्तर प्रमाणपत्र प्राप्त गरेको छ। लुम्बिनी वाणिज्य क्याम्पसमा विभिन्न कार्यक्रमहरूमध्ये हाल स्नातक तहका 4वटा कार्यक्रमहरूमा भर्ना आह्वान गरिएको छ, जसमध्ये 3वटा कार्यक्रमहरू सेमेस्टर प्रणालीमा सञ्चालित छन् भने एउटा मात्रै कार्यक्रम वार्षिक प्रणाली अन्तर्गत सञ्चालित रहेको छ। वार्षिक प्रणाली अन्तर्गत सञ्चालित कार्यक्रम बीबीएस हो भने सेमेस्टर प्रणाली अन्तर्गत सञ्चालित कार्यक्रमहरू बीबीए एफए, बीबीएम अप्लाइड र बीएमएस कार्यक्रमहरू हुन्। बीबीएस कार्यक्रमको प्रवेश परीक्षा यही 2082 साल भदौ महिनाको 6 गते शुक्रबारको लागि निश्चित गरिएको छ भने अन्य 3वटा सेमेस्टर प्रणालीका कार्यक्रमहरूको प्रवेश परीक्षा 2082 साल भदौ महिनाको 14 गतेको लागि तोकिएको छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो रोजाइ र सुविधा अनुसार ती विभिन्न कार्यक्रमहरूको लागि प्रवेश परीक्षाको लागि फारम भर्न सक्नुहुनेछ। लुम्बिनी वाणिज्य क्याम्पस चाहिँ देशको एकमात्र यस्तो क्याम्पस हो जहाँ व्यवस्थापनका कक्षाहरू मात्रै सञ्चालित छन्। व्यवस्थापन शिक्षामा विशिष्टीकृत हासिल गरेको लुम्बिनी वाणिज्य क्याम्पसका भौतिक तथा डिजिटल पूर्वाधारहरू देशकै अन्य क्याम्पसहरूको तुलनामा उत्कृष्ट रहेको छ। देशको विभिन्न क्याम्पसहरूमध्ये लुम्बिनी वाणिज्य क्याम्पसका कक्षा कोठाहरू, यसका चमेना गृह, यसका चाहिँ भौतिक पुस्तकालय तथा डिजिटल पुस्तकालय सबै उत्कृष्ट रहेको छ। हाल लुम्बिनी वाणिज्य क्याम्पसमा 4000को आसपासमा विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। विद्यार्थीहरूले विभिन्न कार्यक्रमहरूमा देशमै उत्कृष्ट नतिजा हासिल गर्न सकिरहेका छन्। त्यही भएर फेरि पनि एकचोटि समस्त जनसमुदायलाई, अभिभावकहरूलाई, विद्यार्थीहरूलाई लुम्बिनी वाणिज्य क्याम्पसमा आएर यहाँका विभिन्न अवस्थाहरूको बारेमा अवलोकन गरी त्यसपछि यहाँका विभिन्न कार्यक्रमहरूमा भर्ना गर्नको लागि फेरि पनि आह्वान गर्न चाहन्छु।
अहिले बुटवल शिक्षाका क्षेत्रमा क्याम्पसहरूको अवस्था हेर्दाखेरि एउटा चित्तबुझ्दो र गर्वलाग्दो स्थिति देखिएको छ। विशेष गरी लुम्बिनी वाणिज्य क्याम्पसले भर्खरै तेस्रो पटक क्यूएए प्राप्त गरेको छ। युजिसीबाट, विश्वविद्यालय अनुदान जुन सम्बन्धी समिति छ त्यसको मूल्याङ्कनमा यसमा गरिएका कामहरूलाई जोडेर यो क्यूए दिने जुन खालको विश्वविद्यालयको नीति छ त्यसमा निरन्तर 3 पटकसम्म पाउनु भनेको यो एउटा चान्चुने कुरा चाहिँ होइन। त्यसकारणले लुम्बिनी वाणिज्य क्याम्पसले 3 पटक युजिसीबाट क्यूए प्राप्त गरेकोमा सम्पूर्ण क्याम्पस परिवार, सञ्चालक समिति, सबै गुरुवर्गहरू, विद्यार्थी साथीहरू र कर्मचारी मित्रहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु र यसका लागि पहल गर्नुहुने सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यसैगरी बुटवल कालिका क्याम्पसले पनि स्थापनाको छोटो समयमै 12 वर्षभित्रै क्यूए प्राप्त गर्न सफल हुनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, आभार र बधाई व्यक्त गर्न चाहन्छु। र यसरी बुटवल अहिले शिक्षाको क्षेत्रमा र विश्वविद्यालयकै एउटा निर्णयमा क्यूए प्राप्त गर्न सफल भइरहेको छ र यसले शिक्षाको क्षेत्रमा हामीलाई पनि ठुलो हौसला मिलेको छ भने बाहिरको क्षेत्रमा पनि एउटा विश्वासिलो वातावरण निर्माण हुँदै गएको छ। त्यसकारणले क्यूए प्राप्त गर्नु हामी सबैका लागि गर्वको विषय हो र यसले बुटवलको शिक्षाको क्षेत्रमा भएको जुन एउटा अभ्यास छ, एउटा मेहनत छ, एउटा सबैको सकारात्मक सोच छ, यसका बारेमा सबैलाई हामीले यो क्यूए प्राप्तिले प्रष्ट पार्न सकेका छौँ। मलाई लाग्छ भोलिका दिनमा बुटवलले यो कुरालाई अझ बढी निरन्तरता दिएर यसमा हामी अझ थप सफल हुन सक्नेछौँ। हामीले वातावरण निर्माण गरिदिने हो। पाउनका लागि त्यसका विधिहरू, प्रक्रियाहरू भित्र रहेर काम गर्ने कुरामा क्याम्पस परिवारकै बढी भूमिका हुन्छ। त्यसकारणले मैले अघि नै भनिसकेँ, क्याम्पस परिवारको यसमा अत्यन्त ठुलो मेहनत, विद्यार्थीहरूको लगाव, अभिभावकहरूको सहयोग, सञ्चालक समितिको यसप्रति प्रतिबद्धता र बुटवल उपमहानगरपालिकाको सकारात्मक चिन्तनका कारणले आज हामीले लुम्बिनी वाणिज्य क्याम्पसमा 3 पटक क्यूए प्राप्त गर्न सक्यौँ भने बुटवल कालिका क्याम्पसमा पहिलो पटक क्यूए प्राप्त गर्न सक्यौँ र दुवै क्याम्पसले एकै पटक क्यूए प्राप्त गर्नु भनेको बुटवल शिक्षाका क्षेत्रमा गौरव गर्न लायक स्थितिमा छ। शिक्षाको क्षेत्रमा बुटवलको धेरै सुधार देखिएको छ र 3 पटक निरन्तर पाउनु भनेको यसको दिगोपन पनि छ भन्ने कुराको सन्देश हो। त्यस कारणले अहिले हामीले जुन कुरा बुटवलमा उठाइरहेका छौँ, बुटवलको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको शिक्षा हो। शिक्षा हाम्रो सबैभन्दा बढी ठुलो प्राथमिकतामा पर्छ भनेर बुटवल उपमहानगरपालिकाले जुन विषय उठाइराखेको छ, यसलाई यी क्याम्पसहरूका परिणामले पनि सकारात्मक देखाएको छ।